राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता खस्किएकै हो त? निलम्बित महामन्त्री भन्छन् अब राष्ट्रिय पार्टी बन्न सक्दैन। दर्शकवृन्द, जान्नेलाई छान्ने भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि अहिले पुरानै दलको गतिमा देखिन थालेको छ। अहिले रास्वपालाई धेरैले नयाँ बोतलमा पुरानै रक्सी भन्न थालेका छन्। पुराना दलको कार्यशैलीलाई गाली गरेरै जनतामा लोकप्रिय बनेको रास्वपा अहिले आन्तरिक लफडामै अल्झिएको छ। पार्टीभित्रका गतिविधि छताछुल्ल हुँदा पार्टीको भविष्य अब कस्तो होला भन्ने अन्यलता छ। पार्टीका सभापति रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणमा भैरहवा कारागारमा छन्। रवि पक्राउ परेसँगै रास्वपा पनि बिस्तारै सेलाउन थालेको छ। रास्वपाले गर्नुपर्ने काम आफ्ना कार्यक्रमहरूलाई केही खुम्च्याउन थालेको छ। पार्टीका आन्तरिक कलह पनि अहिले बाहिर छरप्रष्ट हुँदा सर्वसाधारणले रास्वपा पनि पुरानै दलको लयमा हिँडेको भन्न थालेका हुन्। रवि पक्राउ परेसँगै रास्वपाको महाधिवेशन पनि अन्यलमा छ। त्यति मात्र होइन, अहिले रास्वपाभित्रको आन्तरिक असमझदारीहरू एकपछि अर्को बाहिरिँदा जनतामा भ्रम अनि रास्वपाप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुन थालेको छ। मियो बिनाको दाई जस्तै भएको छ। रास्वपा भन्नेहरू धेरै हुन थालेका छन्। कार्यवाहक सभापति डीपी अर्याल र उपसभापति स्वर्णिम वाग्ले दुवैले नेतृत्वको आकांक्षा राखेका छन्। तर रवि पक्षले भने पार्टीलाई स्वर्णिमको जिम्मा लगाउन नहुनेमा अडिग छ। त्यसैले स्वर्णिमलाई समर्थन गर्ने शङ्काकै भरमा प्रदेश सभापतिहरूमाथि खेल्न थालेको गाईगुई पनि पार्टीभित्र छ। पार्टीभित्र मन अनि मत पनि बाजिन थालेको केही केही सुनिन थालेको छ। प्रदेशमा आफ्ना गुट सक्रिय गराएर स्वर्णिमका समर्थकलाई जसरी पनि निस्तेज पार्ने रणनीति रवि पक्षको भएको रास्वपाकै नेताहरू बताउँछन्। पार्टी भन्दा पनि अहिले रास्वपा व्यक्तिमा केन्द्रित हुन थालेको र रास्वपामा कुनै व्यक्ति हाबी भएको भनिरहेका छन्। त्यसका उदाहरण सुमनाको राजीनामा हेरे पुग्छ भन्छन्। सुमनाले राजीनामा पनि केही व्यक्तिकै कारण राजीनामा दिनु परेको आशय व्यक्त गरेकी थिइन्। सहमहामन्त्रीको पदबाट राजीनामा दिँदा रास्वपाभित्र निकै खैला बैला समेत मचिएको थियो। राष्ट्रिय दल भए पनि एउटा व्यक्तिमा अल्झिने र परिपक्व व्यवहार नदेखिँदा दलको भविष्यमाथि नै प्रश्न उठेको बताइन्छ। आगामी निर्वाचनमा पार्टीले राष्ट्रिय दलको मान्यता गुमाउने जोखिम रहेको पनि भन्न थालिएको छ। यो हामीले भनेका होइनौँ। जसले रास्वपालाई हुर्काए, बढाए, मलजल गरे त्यही रास्वपाका संस्थापक तथा पछि निलम्बित भएका महामन्त्री मुकुल ढकालले यस्तो चेतावनी दिएका हुन्। 2079को स्थानीय निर्वाचनमा बालेन शाहको उदयले राजनैतिक परिदृश्य तरङ्गित बनाएको थियो। त्यो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई वैकल्पिक शक्तिका रूपमा हेरिएको थियो। तर त्यसका बावजुद पनि रास्वपाले 20 सिट जितेर अप्रत्याशित सफलता पायो। कसैलाई लागेकै थिएन रवि लामिछाने बाहेक अरू रास्वपाका उम्मेद्वारले जित्छन् भनेर, तर पनि रास्वपाले जित्यो। हाल रास्वपाको लोकप्रियता अहिले खस्किन थालेको छ। यही स्थिति रहिरहने हो भने आगामी निर्वाचनमा 3 लाख मत पनि नपाउने सम्भावना रहेको मुकुलको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हालै मेरा एक मित्रले गरेको विस्तृत अनुसन्धानले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 लाख मत पनि प्राप्त गर्न नसक्ने सम्भावना छ। रवि लामिछानेको गिरफ्तारीपछि रास्वपाले सहानुभूतिका मतहरू प्राप्त गर्न सक्ने अनुमान गरिएको थियो। तर त्योभन्दा शक्तिशाली र निर्णायक कारक राज संस्थाको पुनर्स्थापना र सुधारिएको गणतन्त्र बीचको ध्रुवीकरण देखिएको छ। यहाँ वैचारिक द्वन्द्वले सहानुभूतिको सम्भावनालाई पनि छायामा पारेको देखिन्छ। उनले राप्रपाले 35-40 सिट जित्ने पनि प्रक्षेपण गरेका छन्, जबकि रास्वपा केही क्षेत्रमा प्रतिस्पर्धी भए पनि जित हासिल गर्न नसक्ने र समानुपातिक मतमा सीमित रहने उनले भनेका छन्। ढकालले पार्टीभित्र वैचारिक स्पष्टता, सङ्गठन संरचनाको नवीकरण र जनविश्वास आर्जन गर्ने कदमको अभावमा रास्वपाको अवस्था भयावह बन्ने चेतावनी समेत दिएका छन्। उनले गगन थापाले गणतन्त्रप्रति प्रतिबद्ध जनमत आकर्षित गरेको, एमाले र माओवादी केन्द्रले आफ्नै रणनीतिमा संगठन बलियो बनाएको उल्लेख पनि गरेका छन्। यदि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ दल गठन गरेमा राजनीतिक समीकरण पूर्ण रूपमा बदलिने र हालका प्रक्षेपणहरू अप्रासङ्गिक हुने उनको विश्लेषण छ। उनले भनेका छन्, यस्तो जटिल परिस्थितिमा यदि बालेन शाहले नयाँ राजनीतिक दल खोले भने सम्पूर्ण राजनीतिक समीकरण पूर्ण रूपमा परिवर्तन हुनेछ। हाल गरिएका यी प्रक्षेपणहरू त्यसपछि अप्रासङ्गिक बन्नेछन्। रास्वपाले आफूलाई पुनर्गठन नगरे राष्ट्रिय राजनीतिबाट विलुप्त हुने खतरा रहेको उनको निष्कर्ष छ। मुकुलले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको यस्तो छ। 2079 सालको स्थानीय निर्वाचनमा बालेन शाहको अप्रत्याशित उदयले नेपाली राजनीतिक परिदृश्यलाई गहिरो रूपमा तरङ्गित तुल्याएको थियो। जनताले स्थापित पुराना दलहरूको विकल्प खोजिरहेको स्पष्ट अनुभूति भइरहेको थियो र त्यति बेलासम्म कुनै सशक्त राष्ट्रिय वैकल्पिक शक्तिको उपस्थिति नदेखिएको हुँदा अधिकांश राजनीतिक विश्लेषण र प्रक्षेपणहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई यस परिवर्तनको मुख्य लाभ लिने सम्भावित पक्षका रूपमा चित्रण गरेका थिए। तर त्यो समीकरण नाटकीय रूपमा उल्टियो जब राष्ट्रिय प्रजातन्त्र पार्टी रास्वपाको उदय भयो, जसले राजनीतिक सन्तुलन नै फेरिदियो। राप्रपा 14 सिटमा सीमित हुँदा हामी अर्थात् रास्वपा 20 सिट जित्न सफल भयौँ। राजनीतिको गहिरो चासो भएका व्यक्तिहरूका लागि यस्ता प्रक्षेपणहरू नौला होइनन्। आन्तरिक अध्ययन, तथ्याङ्कको विश्लेषण र आम नागरिकसँगको संवादको आधारमा यस्ता विश्लेषणहरू नियमित रूपमा भइरहन्छन्। हालै मेरा एक मित्रले गरेको विस्तृत अनुसन्धानले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 लाख मत पनि प्राप्त गर्न नसक्ने सम्भावना देखाएको छ। रवि लामिछानेको गिरफ्तारीपछि रास्वपाले सहानुभूतिका मतहरू प्राप्त गर्न सक्ने अनुमान गरिएको थियो, तर त्यसभन्दा शक्तिशाली र निर्णायक कारक राज संस्थाको पुनर्स्थापना र सुधारिएको गणतन्त्र बीचको ध्रुवीकरण देखिएको छ। यही वैचारिक द्वन्द्वले सहानुभूतिको सम्भावनालाई पनि छायामा पारेको देखिन्छ। यदि आजकै मितिमा निर्वाचन सम्पन्न भयो र बालेन शाह वा अन्य कुनै प्रभावशाली व्यक्तिले नयाँ राजनैतिक दल गठन नगरेको अवस्था रह्यो भने राप्रपाले 35 देखि 40 सिटसम्म जित्ने बलियो सम्भावना छ। राष्ट्रिय स्वतन्त्र पार्टी केही प्रत्यक्ष निर्वाचन क्षेत्रहरूमा प्रतिस्पर्धी देखिए पनि ती सिटहरूमा जित हासिल गर्न नसक्ने र समानुपातिक निर्वाचन प्रणालीमा करिब 3 लाख मतमा सीमित रहने प्रक्षेपण गरिएको छ। यस परिदृश्यमा हाम्रो पार्टीले राष्ट्रिय दलको मान्यता समेत गुमाउने उच्च जोखिम देखिन्छ। यदि हामी अझै पनि राजनैतिक प्रतिशोधको पुरानै राग अलापिरहने हो र पार्टीको वैचारिक आधार निर्माण, सङ्गठन संरचनाको समय सापेक्ष नवीकरण तथा आम जनताको दीर्घकालीन विश्वास आर्जन गर्ने दिशामा ठोस कदम नचाल्ने हो भने अवस्था झनै भयावह बन्दै जाने निश्चित छ। आगामी दिनहरू थप चुनौतीपूर्ण हुने स्पष्ट सङ्केतहरू देखिएका छन्। श्री 3 रूपमा हेरिएको प्रचारबाजीले हामीभन्दा बढी गणतन्त्रप्रति दृढ प्रतिबद्धता राख्ने जनमतलाई आकर्षित गर्दै गगन थापा जस्ता पुराना पार्टीभित्रका नेताहरूलाई फाइदा पुगेको देखिन्छ। नेकपा एमाले सत्ताको आडमा आफ्नो सङ्गठनलाई थप मजबुत बनाउने रणनीतिमा क्रियाशील देखिन्छ र नेकपा माओवादी केन्द्रले सङ्घीयता, धर्मनिरपेक्षता लगायत वर्तमान संविधानका आधारभूत मान्यताहरूको पक्षमा उभिएर आफ्नो राजनीतिक अस्तित्व जोगाउने प्रयास गरिरहेको छ। यस्तो जटिल परिस्थितिमा यदि बालेन शाहले नयाँ राजनीतिक दल खोले भने सम्पूर्ण राजनीतिक समीकरण पूर्ण रूपमा परिवर्तन हुनेछ। हाल गरिएका यी प्रक्षेपणहरू त्यसपछि अप्रासङ्गिक बन्नेछन्। तर यस्तो अवस्थामा पनि एक कुरा भने स्पष्ट देखिन्छ, हाम्रो पार्टीको अहिलेको स्वार्थपूर्ण अवसरवादी नेतृत्व र स्पष्ट दिशाहीन बहसले गर्दा भविष्य अझ कठिन र चुनौतीपूर्ण हुने निश्चित छ। अन्ततः बुझ्न आवश्यक कुरा के हो भने राजनीति केवल चर्का नाराबाट होइन, स्पष्ट विचार र दीर्घकालीन योजनाबाट निर्देशित हुन्छ।